ए अङ्गुर खाले।
माई माई, इसमें आठ हाँ, इसमें 8-10 पूरी रख दो।
ठीक है।
नहीं।
आठवटा राख्नु न।
नमस्ते साथीहरू, आज हामी पवित्र पशुपतिनाथ मन्दिर क्षेत्रमा आइपुगेका छौँ, जहाँ धर्म, सेवा र श्रद्धाको सुन्दर सङ्गम देख्न पाइन्छ। आज फागुन 5 गते हामीले बिहे गरेको 14 वर्ष पुरा भयो। त्यही उपलक्ष्यमा हामीले पशुपतिनाथ क्षेत्रमा बस्ने साधु सन्तहरूलाई भोजन सेवा गर्ने सानो प्रयास गरेका छौँ। हिन्दू धर्ममा दान र सेवा
त्यहाँदेखि बाबा सबको भीड।
सबैभन्दा ठुलो पुण्य मानिन्छ।
दियो नि बाबा, हामी यता दिनु त प्रसाद। हो, पाउँछ पाउँछ पाउँछ। खानु आफ्नै आफ्नो बनाएको।
साथीहरू, विशेष गरी साधुहरूलाई भोजन गराउनु भनेको भगवान शिवलाई नै अर्पण गरेको जस्तै विश्वास गरिन्छ। आज हामीले साधुहरूलाई पुरी, अचार र सुजीको हलुवा वितरण गरेका छौँ। साथीहरू, हाम्रो सानो प्रयासले उहाँहरूको अनुहारमा देखिएको खुसी र आशीर्वादले मन नै शान्त बनायो। साथीहरू, कहिलेकाहीँ सानो सेवा पनि ठुलो पुण्य बन्न सक्छ। त्यसैले हामी सबैले आफ्नो
जय शम्भु बाबा।
आफ्नो क्षमता अनुसारको सेवा कार्यमा सहभागी हुन सक्छौँ। साथीहरू, महाशिवरात्रिको उपलक्ष्यमा पशुपतिनाथ परिसरमा देशको विभिन्न ठाउँ तथा भारतबाट
रात में गाड़ी में खाएंगे, इसमें पूरी रख दो, पूरी और अचार।
कर देना ही। हमें कहते हैं ना।
वो कर लेना, तुम इसमें रख लो।
हमें कहते हैं ना।
इसमें अचार एक एक पहले एक और एक में पहले अचार।
आइए बाबा, आइए, प्रसाद खाइए।
प्रसाद है, दो ही लेके आ रही है।
न, तीन है बाबा, आप नहीं।
तीन नहीं दी जाती।
एक और डाल से उल्टा कर्म कर रही है।
देखो, यहाँ देखो ना बेटा।
एक ही को दे देना।
10 रुपया, 5 रुपया।
सबको देना पड़ता है।
धेरै मात्रामा साधुहरू आएका हामीले यहाँ देख्न सक्छौँ। झन्डै आज हामीले 50 भन्दा माथि साधु सन्तहरूलाई भोजन गराउने अवसर पाएका छौँ। उहाँहरूले हामीहरूलाई आज भित्रैबाट आशीर्वाद दिनुभयो र उहाँहरूको आशीर्वादले हाम्रो मन एकदमै प्रफुल्लित भयो। लास्टमा साथीहरू, हामीहरूले भोजन पश्चात उहाँहरूलाई सानो दक्षिणा पनि दियौँ। साथीहरू, हेर्नुहोस्, सुजीको हलुवा पनि कस्तो मिठो तयार भइसकेछ। यदि हजुरहरूलाई आजको भिडियो मन परेमा मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। जय पशुपतिनाथ, हर हर महादेव, हर हर शम्भु कैलाशपति, सबैको कल्याण होस्। साथीहरू, आज पशुपतिनाथ मन्दिरमा रहेका साधुहरूलाई भोजन गराउनको लागि म आफ्नै हातले सुजीको हलुवा, आलु काँक्रोको अचार र पुरी बनाएकी छु। अब सबैलाई म प्याक गर्दैछु। साथीहरू, 50 जना भन्दा माथिलाई पुग्ने जति म खानेकुराहरू बनाएकी छु। हेर्नुहोस् त साथीहरू, कस्तो मिठो सुजीको हलुवा बनेर तयार भइसकेको छ र आलु काँक्रोको अचार पनि कस्तो मिठो छ। सबैलाई म यो बट्टाभरि हालेर प्याक गर्दैछु। साथीहरू, गहुँको पुरी पनि कस्तो नरम बनेको छ। साथीहरू, हामीहरू पूजा गर्नका लागि यहाँ फुल, माला र प्रसाद किन्दैछौँ। जय पशुपतिनाथ, सबैको कल्याण होस्।